ठाउँ दिने जनताले, ठाउँ दिने जनताले कहाँ छ,
जनप्रतिनिधिले गरि नै रहेछन् त, तपाईँले कुन चाहिँ नयाँ कुरा गर्नुभयो त? आजका वडा अध्यक्ष जनप्रतिनिधिहरू मेयर उपमेयरले पनि त त्यही कुरा गरिरहेछन् त।
कहाँ भइरहेको? जुन
तपाईँहरूसँग छलफल गरिरहेको छैनन् भने तपाईँहरूसँग कुराकानी पनि गरिरहेछ नि त।
ठाउँमा आधार संरचना बनिसक्यो त्यसपछि छलफल
सुन्नु न, तपाईँहरूसँग कुराकानी गरिरहेछन्, तपाईँहरूसँग छलफल त जनप्रतिनिधि मेयरहरूले गरिरहेको छैनन् र कुराकानी त पटक पटक गरिरहेछन् त, भइरहेछ भनिरहेछन्।
कहिले कुराकानी भएको छ? कहिले भएको छ भन्नु न?
तपाईँ नेतृत्वमा आउन खोज्नु भएको हो कि अध्यक्षज्यू?
गरेर फोहोरी राजनीति गरेर वडाध्यक्ष बन्नुभन्दा अरू म फोहोरी राजनीति गरेर वडाध्यक्ष बन्नुभन्दा म अहिले 45 वर्ष भएँ, 60 वर्षसम्म 15 वर्ष समय छ, 3वटा चुनाव आउँछन्, तिनैवटा चुनावमा जनताले मलाई पराजय मतलब भोग्न बाध्य बनाइदियो भने म त्यो स्वीकार गर्न तयार छु।
त्यो कारणले पनि मैले तपाईँलाई यो प्रश्न सोधिरहनु भएको छ। प्रशोधन केन्द्र जुन बनाउने कुरा गरिएको छ, यो प्रशोधन केन्द्र त्यहाँ आवश्यक छ कि छैन? बन्न हुन्छ कि हुँदैन?
औराको लागि प्रशोधन केन्द्र आवश्यक छैन। यो जुन स्थान छनौट गरिएको छ त्यो अत्यन्तै अनुपयुक्त छ।
त्यसो भए कहाँ बनाउने ल भन्नुहोस्। नढाँटिकन आज भनिदिनुहोस् सारा जनतालाई, 2084 को चुनाव नजिकैले गर्दा चुनावको माहौल बनाउनको लागि होइन, म नेतृत्व, सफल नेतृत्व हुन्छु, यसले मलाई सफल नेतृत्व बनाउँछ भनेर तपाईँ लाग्नु भएको हो?
हेर्नुहोस्, जुन कुरा अहिले
तपाईँले चुनावको तयारी गर्नुभएको हो? त्यहाँनिर फोहोर प्रशोधन केन्द्र बन्दाखेरि सयौँले रोजगारी पाउँछन् भनिरहेका छन् जनप्रतिनिधिहरूले, है? किन हाँस्नुभयो त तपाईँ?
तपाईँले यो सहयोगको रोजगारीको कुरा गर्नुभयो नि,
मैले दिने होइन सर रोजगारी, आज जनप्रतिनिधिहरूले नै भनिरहेका छन्।
त्यही त
सूर्य नेपालले करोडौँको लगानी त्यहाँ गरिरहँदाखेरि चाहिँ सयौँले रोजगारी पनि पाउँछन् होइन। एउटा जटिल समस्या छ उपमहानगरपालिकामा फोहोरको, वर्षौँदेखि फोहोरभित्रको फोहोरी खेल, राजनीतिक खेल भइरहेछ। त्यसको समस्याको समाधान हुन्छ, गरिन्छ, गर्नुपर्छ भनिरहँदाखेरि छेउछाउमा बस्ती नै नभएको ठाउँमा लगेर प्रशोधन केन्द्र राख्दाखेरि तपाईँहरूले टाउको दुखाइदिने के हो?
त्यत्रो फोहोर प्रशोधन केन्द्रै मान्नुहोस्, एकछिनलाई प्रशोधन केन्द्रै मान्नुहोस्, त्यत्रो संरचना त्यहाँ बन्दैछ, वडावासीलाई एकचोटि पनि छलफलमा राख्न आवश्यक छैन। त्यहाँको सरकार निकायहरू, सङ्घ संस्थाहरू कसैलाई पनि त्यहाँ सोध्न आवश्यक छैन, छलफल गर्न आवश्यक छैन, इग्नोर गरेर नै जाने हो के हो? जब यो कुरा
तपाईँले जे भन्यो जनताले त्यही मान्ने होला नि त, तपाईँले त्यही गर्ने होला नि त, हो कि होइन भन्नुहोस् त?
कोकुलियाबाट रिजेक्ट गरियो,
तपाईँ त बकुलियामा पनि देखिनुभयो, त्यहाँ पनि देखिनुभयो, यहाँ 4 नम्बरमा पनि देखिनुभयो।
जब
तपाईँहरूसँग बसेर कुराकानी गर्न, संवाद गर्न, यो हो यथार्थ, यो हो कुरा, यसका फाइदा र यसका बेफाइदा यो हुन् भनेर तपाईँहरूसँग कुराकानी गर्न, मन खोलेर कुरा साटासाट गर्न त चाहेका रहेछन् नि।
यो आयोजना कसले गर्ने?
दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। दर्शकवृन्द, आज हामी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 मा बनाउन लागि भनिएको फोहोर प्रशोधन केन्द्र जुन अहिले चर्चा र विवादमा पनि छ, यो फोहोर प्रशोधन केन्द्रको सम्बन्धमा विगत केही दिनदेखि छलफलहरू भइरहेका छन्, विवादहरू भइरहेका छन्, विभिन्न समस्याहरू सिर्जना भइरहेका छन्। यो फोहोर प्रशोधन केन्द्र खास गरी जितपुर सिमरा उपमहानगरपालिकाले निर्माण गर्न लागेको छ र उपमहानगरपालिकाभित्र देखिएको फोहोरको समस्यालाई दीर्घकालीन रूपमा समस्या समाधान गर्ने गरी उपमहानगरपालिकाले एउटा निजी संस्था सूर्य नेपालसँग सहकार्य गरेर सो प्रशोधन केन्द्र बनाउन लागेको भनिएको छ। खासमा त्यो प्रशोधन केन्द्र निर्माणको लागि सूर्य नेपाल प्रालीले निकै ठुलो लगानी पनि गर्न लागेको भनिएको छ। तर सो ठाउँमा फोहोर प्रशोधन केन्द्र निर्माण हुने चर्चासँगै अहिले विवाद पनि भइरहेको छ। खास त्यो विवाद के हो, किन र के को लागि भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग फोहोर मैला व्यवस्थापन जनसरोकार समितिका अध्यक्ष एवं वडा नम्बर 4 का स्थानीय समाजसेवी पनि हुनुहुन्छ विनोद सापकोटा, उहाँसँग केही कुराकानी गर्दैछौँ। नमस्कार, आराम हुनुहुन्छ अध्यक्षज्यू?
हस्, धन्यवाद। एकदम ठिक छ
फोहोर मैला व्यवस्थापन जनसरोकार समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ।
संयोजक।
त्योभन्दा ठुलो कुरो तपाईँ औरा निवासी, वडा नम्बर 4 निवासी हुनुहुन्छ।
हजुर हो।
यो समिति खासमा के कारणले, के आवश्यकताले चाहिँ निर्माण गरियो, गठन गरियो?
यो खासमा के भयो भन्दा विगत केही समयदेखि लगभग एक हप्ता 10 दिन अगाडिदेखि दुधौरा डिलमा चाहिँ जहाँ प्रदेश सरकारको 25 लाख रुपियाँ लगानीमा क्रिकेट रङ्गशाला बनाउने भनेर काम सुरु भएको थियो र त्यहाँ चाहिँ क्रिकेट रङ्गशालाको कम्पाउन्डिङ भइसकेपछि भित्र चाहिँ काम भइरहेको हामीले देख्यौँ र त्यो काम के को लागि भइरहेको छ, हामी त क्रिकेट रङ्गशालाकै लागि काम भइरहेको छ भन्नेमा थियौँ। हामीलाई के लाग्यो भन्दा 25 लाखमा पनि यति धेरै संरचनाहरू बन्दो रहेछ, ओहो इँटाहरू झरेको छ, 300 बोरा जति सिमेन्ट छ, रडका रड बन्डलका बन्डल झरेका छन्। हामी त एकदम गचक्क थियौँ यति छिटो रङ्गशाला बन्न लाग्यो भनेर। पछि अब सुन्नमा आउँदै जाँदा बिस्तारै कुरा बुझ्दै जाँदाखेरि त्यहाँ चाहिँ क्रिकेट रङ्गशालाको लागि 25 लाख रुपियाँ प्रदेश सरकारले लगायो, तर त्यहाँ अब बन्न लागेको संरचना चाहिँ यो अहिले भनिएको फोहोर मैला प्रशोधन केन्द्र बन्न लागेको भन्ने हामीले सुन्यौँ। र यो चाहिँ हामीले हाम्रा वडामा रहेका सम्पूर्ण राजनीतिक दलहरूसँग पनि छलफल गऱ्यौँ। अब सभापतिहरू अध्यक्षहरूसँग सल्लाह भएको हुनसक्छ, के छ त तपाईँहरूसँग भन्दाखेरि कोहीसँग पनि यो विषयमा छलफल भएको छैन भन्ने कुराहरू आयो। त्यो आएपछि चाहिँ हामीले एउटा अगुवा भेला राख्यौँ, सबै सर्वपक्षीय हुने गरी एउटा अगुवा भेला राख्यौँ। र त्यो भेलाले चाहिँ के निष्कर्ष निकाल्यो भन्दा यो हाम्रो औरालाई चाहिँ एउटा मिनी डम्पिङ साइटको रूपमा चाहिँ विकास गर्न लागिरहेछ फोहोर प्रशोधनको नाममा। यहाँ चाहिँ नगरभरिको र भोलि जिल्लाभरिको फोहोरहरू आउने अवस्था आउन लाग्यो। यसको बारेमा चाहिँ हामीले जनतालाई सूचित गर्नुपर्छ भनेर हामीले एउटा यसको जनसरोकार समिति बनायौँ। हामीले नामै राखेका छौँ फोहोर मैला व्यवस्थापन जनसरोकार समिति। र यो समितिले चाहिँ तपाईँको आम भेला गर्यो। हाम्रो उद्देश्य के थियो भन्दा हामी अगुवाहरूले हाम्रो गाउँठाउँमा जे भइरहेको छ त्यसलाई चाहिँ सम्पूर्ण गाउँवासीलाई जानकारी दिनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। त्यसै अनुसार हामीले समिति गऱ्यौँ, गठन गऱ्यौँ र एउटा भेलाको आयोजना गऱ्यौँ।
अब त्यो समितिले चाहिँ तपाईँहरूले त्यो समिति गठन गर्दै गर्दा तपाईँहरूलाई त्यतिन्जेलसम्म चाहिँ खासमा त्यो डम्पिङ साइट त्यहाँ निर्माण हुँदैछ, उपमहानगरपालिकाको 24वटै वडाको फोहोर चाहिँ त्यहाँ ल्याएर फाल्न लाग्छ भन्ने किसिमको मानसिकता थियो होइन?
अब
त्यतिन्जेलसम्म तपाईँहरूलाई चाहिँ खासमा त्यो थियो,
होइन त्यो तपाईँको डम्पिङ भन्न त फोहोर प्रशोधन केन्द्रै भनिएको थियो होइन, तर अब अहिले हामीले हेर्ने कुरा के हो भन्दा अहिलेसम्म नगरले गरेको कुराहरू के हो, प्रशोधन हुनको लागि त त्यहीँ गएर प्रशोधन हुने हो नि त। कच्चा पदार्थ भनेको त फोहोर नै हो, फोहोर गएरै प्रशोधन हुने हो। त्यसले गर्दा हामीले चाहिँ त्यसलाई डम्पिङ साइटकै रूपमा बुझ्यौँ र पछि बुझ्दै जाँदाखेरि अब धेरै ठाउँहरूबाट कुराहरू आए, छलफलमा बस्यौँ हामीहरू, होइन यो चाहिँ अब डम्पिङ साइट होइन, यो प्रशोधन केन्द्र हो, एउटा कम्पनीको, एउटा निजी कम्पनीको अवधारणामा यो जान लागेको भन्ने कुराहरू पाइयो। तर पनि के हो भन्दा त्यो तपाईँको प्रशोधन केन्द्र भनिए तापनि अहिलेसम्म अब नेपाल सरकारले गरेका प्रशोधनका नाममा अब काठमाडौँ उपत्यकाकै कुरा गर्नु होइन, बन्जरे डाँडा, सिसडोल, त्यसलाई पनि पहिला त त्यही हिसाबले चाहिँ मतलब एउटा मोडालिटी त्यही गरिएको थियो।
त्यो त डम्पिङ साइट हो नि त त्यहाँ।
त्यहाँ पनि त तपाईँको भोलि यहाँ चाहिँ नकुइने फोहोर आउँछ, यो चाहिँ प्रशोधन हुन्छ, यहाँ विकास हुन्छ भन्ने कुराहरू बाँडिएको थियो। यो प्रशोधनको नाममा औरावासीलाई चाहिँ तपाईँहरूलाई यदि स्वीकार छ यो भने तपाईँहरू स्वीकार गर्नुहोस्, छैन भनेदेखि हाम्रो जहाँ हामी अगुवाहरूको कर्तव्य के हुन आउँछ भन्दा समाजमा भइरहेका गतिविधिलाई जनतामा सुसूचित गर्ने। हामीले जनतालाई सुसूचित गऱ्यौँ। जनमानसबाट चाहिँ यो कुनै पनि नाममा यो यहाँ चाहिँ उपयुक्त छैन, यो हामीले यहाँ बन्न दिनु हुँदैन भन्ने कुरा आएको छ। अब त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
अब त्यो डम्पिङ साइट खासमा बन्दैछ कि तपाईँको समितिको निष्कर्ष है, फोहोर व्यवस्थापन समिति जनसरोकार समितिको निष्कर्ष चाहिँ त्यहाँ डम्पिङ साइट बन्दैछ कि के बन्दैछ?
अब यो डम्पिङ साइट बने पनि त्यहाँ फोहोर प्रशोधन केन्द्र बने पनि तपाईँको आउने भनेको फोहोरै हो। त्यो फोहोर
होइन, मेरो प्रश्नको पहिला फोहोर प्रशोधन केन्द्र बन्दैछ कि डम्पिङ साइट बन्दैछ त्यो ठाउँमा, तपाईँहरूको समितिको निष्कर्ष के हो?
अब अस्ति हाम्रो जुन भेला थियो त्यहाँ अब हाम्रो नगरका प्रवक्ता वडा अध्यक्षले भनेअनुसार प्रशोधन केन्द्र बन्दैछ यहाँ भन्ने कुरा उहाँले गर्नुभएको छ होइन। प्रशोधन केन्द्र भए पनि आउने फोहोरै हो, डम्पिङ साइट भए पनि आउने फोहोर हो।
फरक होला नि त अध्यक्षजी, होइन र?
कसरी फरक?
डम्पिङ साइट र फोहोर प्रशोधन केन्द्रमा त फरक होला,
प्रशोधन गर्ने भनेको पनि त फोहोरै आएर प्रशोधन हुने हो नि त।
तर त्यसमा पनि कुहिने र नकुहिने फोहोर आउने होला नि त।
नकुइने फोहोर कसले छाँटेर दिन्छ तपाईँलाई?
त्यो त उपमहानगरपालिकाले रणनीति अपनाउला नि त, केही न केही उपाय त गर्ला।
यत्रो वर्ष 8 वर्षसम्म गरेको अभ्यास के हो?
लाखौँ करोडौँको, सुन्नु न, लाखौँ करोडौँको त्यत्रो संरचना एउटा निजी संस्थाले त्यहाँ लगानी गर्दैछ।
8 वर्षसम्म उपमहानगरपालिकाले गरेको अभ्यास के हो? तपाईँ अहिले पनि हेर्नुहोस्, अहिले पनि तपाईँ बजारमा गएर हेर्नुहोस्, ट्र्याक्टरको अगाडि टिपरको अगाडि नकुइने फोहोरै लेखिएको हुन्छ।
कुइने र नकुइने र फोहोर दुइटै लेखिया छ, दुइटै लेखिया छ।
कुइने तपाईँ देख्नुहुन्न, नकुइने नै लेख्दै
कतिपय सार्वजनिक ठाउँमा आउँदाखेरि मैले पनि देखिरहेको छु, कुइने र नकुइने दुइटै आउने गरेको छ।
हेर्नु होला। अहिले पनि यदि ब्यानर छ भने नकुइने फोहोरै लेखिएको हुन्छ, नकुइने फोहोरै लेखिएको हुन्छ। त्यो छाट्ने कसले, कहाँ छाट्ने? तपाईँ छाट्ने ठाउँ देखाइदिनुहोस् न हामीलाई। यहाँ सङ्कलन हुन्छ, यहाँबाट चाहिँ हामी यसलाई चाहिँ सिलेक्ट गरेर यो तेरो गाउँमा ल्याउँछौँ भन्नुहोस् न। त्यसपछि हामी त्यो विषयमा
त्यो त उपमहानगरपालिकाले भनेकै छ होइन र, नकुइने फोहोर चाहिँ फोहोर प्रशोधन केन्द्रमा लिएर आउने हो।
होइन, नकुइने फोहोर आउने प्रोसेस चाहिँ के हो त?
त्यो त उपमहानगरपालिकाले प्रश्न पार्ला नि त, भन्ला नि त तपाईँहरूलाई।
त्यो प्रोसेस देखाउनु पऱ्यो नि त जनतालाई, जनताको मन जित्न सक्नु पऱ्यो नि। तपाईँको यो यो कारणले यसरी यसरी चाहिँ नकुइने फोहोर मात्र यहाँ आउने हो, यसलाई हामी स्रोतमा यहाँ छुट्याउँछौँ भन्ने उसले भन्न सक्नु पऱ्यो नि त हामीलाई।
भनेको जनप्रतिनिधिहरूसँग चाहिँ
त्यो नभन्ने, जनतालाई चाहिँ गुमराहमा राख्ने, त्यही कुरा आम भेलाबाट एउटा तपाईँले घरको नक्सा बनाउन जानुभयो भने, एउटा गोठ बनाउन जानुभयो भने 4 किला सरजमिन गर्नुपर्छ। त्यत्रो फोहोर प्रशोधन केन्द्रै मान्नुहोस्, एकछिनलाई प्रशोधन केन्द्रै मान्नुहोस्, त्यत्रो संरचना त्यहाँ बन्दैछ। वडावासीलाई एकचोटि पनि छलफलमा राख्न आवश्यक छैन। त्यहाँको सरकार निकायहरू, सङ्घ संस्थाहरू कसैलाई पनि त्यहाँ सोध्न आवश्यक छैन, छलफल गर्न आवश्यक छैन। इग्नोर गरेर नै जाने हो के हो?
त्यो कारणले तपाईँहरू आक्रोशित हुनुभयो।
त्यो छलफल नराखिएको कारणले हामीले छलफलको आयोजना गऱ्यौँ। आक्रोशको कुरै छैन यहाँनिर। तपाईँले राख्नुपर्ने छलफल तपाईँले नराखेपछि कहीँ न कहीँबाट त सुरुवात हुनु पऱ्यो नि त। त्यही सुरुवात हामीले गरेको।
तर अस्ति छलफल राख्दा चाहिँ त्यो छलफलको क्रममा मेयर, उपमेयर लगायतका जनप्रतिनिधिहरूलाई तपाईँहरूले बोल्नै दिनु भएन, पेलेर जानुभयो। बोल्न खोज्दा पनि तपाईँहरूले चाहिँ सुन्नु भएन उहाँहरूको कुरा भन्ने खालको चाहिँ दृश्य सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। त्यो वातावरण कसरी बन्यो?
त्यो हेर्नुहोस्, तपाईँले त्यहाँ भिडियो हेर्न सक्नुहुन्छ। जबसम्म हाम्रो वडाध्यक्ष बोल्दै हुनुहुन्थ्यो तबसम्म कोही पनि त्यहाँ बोलेका थिएनन्। उपमेयर साहबले बोली सुरु गर्ने बित्तिकै के भन्नुभयो भन्दा तपाईँहरू घरबाटै यो बन्न नदिने मनस्थिति बनाएर आउनुभएको छ भने मेरो भन्नु केही छैन। उहाँले लगभग 7 मिनट 8 मिनट बोल्नुभएको छ, 3 चोटि त्यो शब्द प्रयोग गर्नुभएको छ। उहाँले त्यो उहाँको त्यो शब्दको कारणले वातावरण बिथोलिएको, त्यो जनताको कारणले बिथोलिएको होइन। उहाँ आफै यस्तो मनस्थिति लिएर आउनुभएको थियो कि यो छलफल नहोस्, यो चाहिँ बिथोलियोस्, यहाँका जनतालाई दोष दिन पाइयोस् भन्ने मनस्थिति लिएर आउनुभएको थियो उपमेयर साहब। त्यही कारणले यो बिथोलिएको हो।
तर जनप्रतिनिधिले छलफल त चाहेका रहेछन् नि अध्यक्षज्यू, तपाईँहरूसँग बसेर कुराकानी गर्न, संवाद गर्न, यो हो यथार्थ, यो हो कुरा, यसका फाइदा र यसका बेफाइदा यो हुन् भनेर तपाईँहरूसँग कुराकानी गर्न, मन खोलेर कुरा साटासाट गर्न त चाहेका रहेछन् नि।
त्यो आयोजना कसले गर्ने? आयोजना उहाँहरूले गर्नुपर्ने होइन। हामीले आयोजना गरेपछि त्यसपछि उहाँहरू आउनुभएको हो नि त। उहाँहरूले बोलाएर हामी गएको होइन, हामीले बोलाएर उहाँहरू आउनुभएको हो। त्यो कुरा उहाँहरूले पहिले गर्नुपर्ने कुरा हो नि त, होइन? तपाईँ आफै भन्नु न, हो कि होइन? कि जनताको कुनै अस्तित्व नै छैन? जनतालाई पेलेरै जाने हो त? हो भने हो भन्नुहोस्, जनतालाई पनि हामी त्यही बनाउँला। होइन भने त्यो छलफल त उहाँहरूले राख्ने कुरा हो नि त। हामीले छलफल राखेपछि उहाँहरूलाई बोलायौँ, उहाँहरू आउनुभयो। म आफै त्यो संयोजक भएको नाताले र म आफै त्यो कार्यक्रमको सञ्चालक भएको नाताले मलाई आफै दुःख लागेको छ। जनप्रतिनिधिले उपमेयर साहबले 5 मिनट 7 मिनट बोल्दै हुनुहुन्थ्यो, त्यसपछि मेयर साहबले बोल्नुहुन्थ्यो। त्यो चाहिँ बोल्न नपाएकोमा म आफै पनि दुःखी छु। मैले पटक पटक जनतालाई पनि भनेको छु, तपाईँ पनि हेर्नुहोला, उपमेयर साहबले बोल्दा बोल्दै 2-3 चोटि हुटिङ हुन खोज्दैछ, त्यति बेला मैले रोकेको छु, तपाईँहरू चुप लाग्नुहोस् भनेको छु। तर पटक पटक उहाँले एउटै शब्द दोहोऱ्याइसकेपछि जनताको आक्रोश बढ्यो। जनताको भिडमा त अब राम्रो उद्देश्य लिएर आएका मान्छे पनि हुन्छन्, जस्ता पनि मान्छे हुन्छन्।
तर एउटा कुरा चाहिँ छातीमा हात राखेर तपाईँले भन्नु न, घाटा तपाईँहरूलाई के छ ल भन्नुहोस् त? त्यहाँनिर फोहोर प्रशोधन केन्द्र बन्दाखेरि सयौँले रोजगारी पाउँछन् भनिरहेका छन् जनप्रतिनिधिहरूले, है? किन हाँस्नुभयो त तपाईँ?
तपाईँले यो सहयोगको रोजगारीको कुरा गर्नुभयो नि,
मैले दिने होइन सर रोजगारी, आज जनप्रतिनिधिहरूले नै भनिरहेका छन्।
त्यही त।
सूर्य नेपालले करोडौँको लगानी त्यहाँ गरिरहँदाखेरि चाहिँ सयौँले रोजगारी पनि पाउँछन् होइन। एउटा जटिल समस्या छ उपमहानगरपालिकामा फोहोरको, वर्षौँदेखि फोहोरभित्रको फोहोरी खेल, राजनीतिक खेल भइरहेछ।
हजुर,
त्यसको समस्याको समाधान हुन्छ, गरिन्छ, गर्नुपर्छ भनिरहँदाखेरि छेउछाउमा बस्ती नै नभएको ठाउँमा लगेर प्रशोधन केन्द्र राख्दाखेरि तपाईँहरूलाई टाउको दुखाइदिने के हो?
छेउछाउ भनेको के हो? त्यहाँबाट तपाईँको सटेको सेज छ, विशेष आर्थिक क्षेत्र सेज, त्यसको अफिसहरू त्यहीँ तपाईँको 50 मिटरको वरपर छ। त्यसपछि 50 मिटरको छेउछाउमा सशस्त्रको क्याम्प छ, बेस क्याम्प छ। उतापट्टि 100 मिटर उतापट्टि मौलापुर गाउँ छ।
लगभग 150 मिटरमा बेरी गाउँ छ, 150देखि 200 मिटरको भित्र चाहिँ देवाश्रम टोल छ। त्यो बस्तीको छेउछाउमै छैन भन्न खोजेको चाहिँ कुरा के हो? त्यसपछि जुन रोजगारीको कुरा गरिएको छ, हामी औरावासीलाई रोजगारीको धेरै सपना बाँड्यो। सेज आउँदैछ, पचासौँ फ्याक्ट्री आउँदैछन्। तपाईँहरू नै लेख्नुहुन्छ कि प्रदीपजी मिडियामा सेजका कारण 4000 हजारौँ व्यक्तिले रोजगारी पाए। ती हजारौँ व्यक्तिमध्ये कतिजना औराका व्यक्ति छन्, कति नम्बर, कतिजना 4 नम्बरका छन्, कतिजना 14 नम्बरका छन्? एउटा खोजमूलक पत्रकारिता गरिदिनुहोस्। त्यसले गर्दा यो सूर्य नेपालले गर्न लागेको प्रोजेक्टमा रोजगारीको जुन कुरा गर्नुभयो त्यो हाम्रो लागि हास्यास्पद कुरा हो। त्यत्रो सेजमा पचासौँ फ्याक्ट्री आउँदाखेरि नपाएको रोजगारी सूर्य नेपालले 5-10 जनालाई त्यहाँ रोजगारी दिँदैमा समाधान हुन्छ? त्यसमा हामीलाई विश्वासै छैन। भोलि त्यहाँ काम गर्ने पनि एबिसी जो पनि हुनसक्छ। त्यहाँ तपाईँको सेजमा पनि अहिले मान्छे औराको मान्छे गयो भने पेलेर धकेलेर निकालिन्छ। तपाईँ हेर्नुहोस्, औरा गाउँले मलाई विकास विरोधी भन्नुहोस्, जेसुकै भन्नुहोस्, औरा गाउँले त्यहाँ त्यो थारू भूमिपुत्र थारूहरूले खेती गर्दा 2 करोडभन्दा बढीको अन्न उत्पादन हुन्थ्यो वर्षमा। 2 करोड पैसा औरावासीले अनाज बेचेर त्यहाँ ल्याउँथे औरा गाउँभित्र। अहिले सेज बन्यो औरा गाउँभित्र कति लाख आएको छ, एउटा डाटा निकाल्नुहोस्, त्यसपछि रोजगारीका कुरा गर्नुहोस् न।
भनेको यसले रोजगारीको ग्यारेन्टी, रोजगारीको वातावरण बनाउँदैन भन्ने लाग्छ तपाईँहरूलाई चाहिँ?
अहिलेसम्मको इतिहासले त्यही देखाइरहेको छ। अब भोलिका दिनमा भयो भने त्यसलाई हामी स्वीकार्न तयार
तर जनप्रतिनिधिहरूले खास गरी वडा अध्यक्षज्यू, त्यसपछि नगर प्रमुख, नगर उपप्रमुखज्यूले चाहिँ रोजगारीको वातावरण सुनिश्चित हुन्छ भन्ने किसिमका कुराहरू त गरिरहनु भएको छ त, त्यसमा विश्वास छैन तपाईँहरूलाई?
होइन। उहाँहरूले त सेजमा पनि त हजारौँको रोजगारी छ, आइराखेको छ भन्नुभएकै हो नि। हिजो 5 बुँदे सहमतिदेखि लिएर होइन, यहाँ स्थानीयलाई नै काम दिन्छौँ, व्यापार व्यवसायमा स्थानीयलाई नै स्थान दिन्छौँ भन्ने कुराहरू भएकै हो। यो कुरामा हिजोका इतिहासले गर्दा जनता त्रसित छन्, विश्वास गर्न सक्ने अवस्था।
पुरै जनता त्रसित छन्, वडा नम्बर 4 का सबै जनता त्रसित छन्, सबै यो प्रशोधन केन्द्रको विरोधमा छन्। के लाग्छ तपाईँलाई?
अब दुईटा कुरा छ यहाँनिर। मनमा लगभग हामीलाई लाग्छ 90% जनता चाहिँ यसको विरुद्धमा छन्, यो फोहोर औरामा आउने कुराको विरुद्धमा छन्। तर मुखले बोल्ने कुरामा अनेक कुरा हुन्छन्। हेर्नु, सत्ता शक्तिको अगाडि जनता बोल्नलाई डराउँछ, अहिले पनि डराउँछ। त्यसले गर्दा सबैजना बोल्न सक्दैनन्। तपाईँ सामाजिक सञ्जालमा पनि हेर्नुहोस्, 4 नम्बर वडावासी 1-2 जना 3-4 जना बाहेक कसैले पनि यो कुराको समर्थन गरेको देखिँदैन। जहाँसम्म हामीलाई चाहिँ फोहोर व्यवस्थापन, नगरको फोहोर व्यवस्थापनमा बाधा पुर्यायो भन्ने कुराहरू आएको छ, आक्षेपहरू लागेको छ, त्यो हामी विकास विरोधी र फोहोर विरोधी होइन, तर हरेक कुराको छलफलबाट समाधान निकाल्नुपर्छ। उहाँहरूले फेरि यो कुराहरू चाहिँ आयोजना गर्नुपर्छ। अहिले पनि उहाँहरू पेलेरै जाने मनसायमा हुनुहुन्छ। अहिले पनि त्यहाँ काम चाहिँ गरिएको छैन, तर त्यहाँ बस्ने ठेकदारलाई काम यहीँ हुन्छ, तिमीहरू यहीँ बस, हामी जसरी अहिले काम भएको छैन, तर कच्चा पदार्थ चाहिँ झरिरहेको छ।
काम त धमाधम भइरहेछ नि अहिले।
हिजो पनि 4 टिप 5 टिप इँटा झरेको छ, सिमेन्ट झरेको छ, बालुवा गिटीहरू झरेको छ। त्यसले गर्दा औरावासी त्रसित छन्। यहाँ हामीलाई चाहिँ पेलेरै जान खोजेको हो कि भन्ने पनि एउटा त्रास उत्पन्न भएको अवस्था।
अब अध्यक्षज्यू ठ्याक्कै केही बुँदाहरूमा ठ्याक्कै जिस जवाफ खोजौँ है, घुमाउरो शैलीमा भन्दा पनि जे हो यथार्थ कुरा गरौँ। प्रशोधन केन्द्र जुन बनाउने कुरा गरिएको छ, यो प्रशोधन केन्द्र त्यहाँ आवश्यक छ कि छैन? बन्न हुन्छ कि हुँदैन?
औराको लागि प्रशोधन केन्द्र आवश्यक छैन। यो जुन स्थान छनौट गरिएको छ त्यो अत्यन्तै अनुपयुक्त छ।
त्यसो भए कहाँ बनाउने ल भन्नुहोस्?
यो
वर्षौँदेखि तपाईँले फोहोरको समस्या त देख्दै आउनु भएको छ जितपुर सिमरा उपमहानगरपालिकाभित्र कुनै ओडाले ठाउँ दिन तयार छैनन्, फोहोरभित्र फोहोरको राजनीतिक खेल बनिरहेछ भने यसको विकल्प थोरै तपाईँले सल्लाह दिनुभयो भने कहाँ दिनुहुन्छ, कसरी दिनुहुन्छ ल भन्नुहोस् त?
अब हेर्नुहोस्, हामी एउटा ओडावासी हो, हामीले सोच्ने भनेको ओडाको हक हित हो, हामीले नगरको हक हित हामीले सोच्ने होइन। जो नेतृत्वमा बस्नुभएको छ उहाँहरूले दीर्घकालीन रूपमा अगाडिदेखि छलफल चलाएर कुरा अगाडि बढाउनुपर्छ। यही कुरा पनि सुरुदेखि छलफल गरेर यदि गरिएको हुन्थ्यो भने
भनेको छलफल तपाईँहरूसँग सरसल्लाह भएन भन्ने चाहिँ हजुरहरूको विशेष चासो रहेछ होइन? त्यसो भए जनताभन्दा पनि तपाईँ नेतृत्वकर्ता भएको हिसाबले तपाईँको कुरा गर्नु न अध्यक्षज्यू।
जनताको मुख्य चासो के हो भन्दा, मेरो कुरा के हो भन्दा, जब यो कुरा
तपाईँले जे भन्यो जनताले त्यही मान्ने होला नि त, तपाईँले त्यही गर्ने होला नि त, हो कि भन्नुहोस् त?
बकुलियाबाट रिजेक्ट गरियो,
तपाईँ त बकुलियामा पनि देखिनुभयो, त्यहाँ पनि देखिनुभयो, यहाँ 4 नम्बरमा पनि देखिनुभयो।
जब बकुलियाको जनतालाई यो कुरा कन्भिन्स गर्न सकिएन भने त्यहाँबाट नगरले पाठ सिक्नुपर्छ कि पर्दैन? बिना छलफल, बिना अध्ययन, बिना सहकार्य काम अगाडि बढ्न सक्दैन भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? बकुलियामा भएन, रातारात उठाएर ल्याएर औरामा झाँक्दिने।
भनेको सरसल्लाह भएन, छलफल भएन भन्ने मात्र तपाईँहरूको निचोड उद्देश्य हो।
सरसल्लाह भएन, छलफल भएन, एक नम्बर कुरा हो। दोस्रो कुरा चाहिँ के हो भन्दा सरसल्लाह र छलफल हुँदा पनि त्यो ठाउँ उपयुक्त छैन। त्यहाँ कुनै पनि मतलब तपाईँको डम्पिङ साइट होस् अथवा प्रशोधन केन्द्र होस् भन्नु हुँदैन। एक नम्बर कुरा प्रदेशले त्यहाँ पैसा हालेको छ। हामी त यो प्रदेशमा पनि अख्तियारमा पनि हामी जाने तयारी गरिरहेका छौँ। प्रदेश सरकारको पैसा हालेर काम गरिएको ठाउँमा निजी कम्पनीलाई जिम्मा दिँदैछ जुन किसिमले, त्यसमा हाम्रो आपत्ति छ। त्यो विषयमा गहन छलफल अध्ययन नगरले गर्न आवश्यक छ। जुन किसिमले सिमरा बजारका व्यक्तिहरूलाई लगाएर एउटा माइन्डवास गर्ने काम भइरहेको छ, त्यो चाहिँ सबभन्दा पहिला त्यो बन्द गर्नुहोस्, त्यसपछि आउनुहोस्। औरावासी तपाईँको विपक्षमा छैनन्। हिजो तपाईँहरूलाई भोट हालेर जिताएको हामीले नै हो, मेरो वडाध्यक्षलाई जिताएको हामीले नै हो। एकचोटि बस्दा सफल नहोला, पटक पटक बसौँ, औरावासीको भावना बुझ्नुहोस्, भावना जित्नुहोस्, त्यसपछि तपाईँको काम अगाडि बढाउनुहोस्।
ओके, अब केही प्रश्नहरू तपाईँसँग म राख्छु। तपाईँलाई एउटा आरोप चाहिँ तपाईँमाथि के पनि छ भने 84को चुनाव नजिकिँदैछ, तपाईँ पनि एउटा राजनीतिक दलमा आस्था राख्नुहुन्छ, योभन्दा अगाडि पनि चुनाव लड्नु भएकै हो होइन, चुनावमा पराजित पनि हुनुभएकै हो।
लडेको
84को चुनावको माहौल बनाउनको लागि विनोद सापकोटाले आज नेतृत्व लिएको भन्ने एक किसिमको आरोप छ। तपाईँले छातीमा हात राखेर नढाँटिकन आज भनिदिनुहोस् सारा जनतालाई, 2084को चुनाव नजिकै गर्दा चुनावको माहौल बनाउनको लागि होइन म नेतृत्व, सफल नेतृत्व हुन्छु, यसले मलाई सफल नेतृत्व बनाउँछ भनेर तपाईँ लाग्नु भएको हो?
हेर्नुहोस्, जुन कुरा अहिले
तपाईँले चुनावको तयारी गर्नुभएको हो?
म जुन दिनदेखि चुनाव हारेँ, म आफ्नो कार्यमा एकदम निरन्तर, मैले सकेको काममा म निरन्तर लागेको छु। अब यो कुरा के हो भन्दा मासले मलाई तैँले नेतृत्व गर्नुपर्छ भन्यो, समाजले त नेतृत्व गर्नुपर्छ भनेको ठाउँमा म पछाडि हट्ने अवस्थै रहेन। सामान्य जनता हुँदा त हट्ने अवस्था रहेन भने म भोलि वडाको नेतृत्व गर्छु, पर्सि नगरको नेतृत्व गर्छु भनेर अगाडि बढ्दै गरेको व्यक्ति समाजले चाहिँ यो नेतृत्व तैँले गर्नुपर्छ भन्दा पछाडि हट्ने कुरै रहेन। जहाँसम्म चुनाव तयारीको कुरा गर्नुभयो, यो मिथ्या आरोप हो। भन्न त मान्छेहरूले यहाँ धेरै कुरा भनिसकेका छन्, तर के छ भन्दा विनोद सापकोटालाई त्यति सजिलै गलाउन गाह्रो छ। त्यही भएर पनि जनताले म माथि विश्वास गरेर मेरो संयोजकत्वमा यो समिति गठन गरेको।
तर कहीँ कतै फोहोरभित्रको फोहोरी खेल, राजनीतिक खेल गरिरहेको छु जस्तो लाग्दैन तपाईँलाई?
एकदम यो
त्यो कसैले परिचालन तपाईँलाई गरिरहेछ भन्ने किसिमको आरोप तपाईँमाथि पनि छ।
होइन, त्यो आरोप लगाउन सक्नुहुन्छ, त्यो स्वतन्त्रताको कुरा हो होइन। तर हिजोको विगत, अस्तिदेखिको विगतको इतिहास हेर्नुहोस्, हिजोको इतिहास हेर्नुहोस्, आजको इतिहास हेर्नुहोस्। म यही समाजको अभिन्न अङ्ग हुँ, यही समाजको अंश हुँ म। भोलि त्यो कुराले चाहिँ मेरो व्यवहारले पुष्टि गर्ने कुरा हो। आज मैले भन्नुभन्दा पनि मलाई किन कोहीबाट परिचालित हुनु पर्यो, मलाई के जरुरी छ त्यस्तो कि कोहीबाट परिचालित हुनलाई के जरुरी छ मलाई? मलाई केही जरुरी छैन कोहीबाट परिचालित हुनको लागि।
तपाईँलाई 84को जरुरी होला नि त, 84को चुनावमा वडा अध्यक्ष त बन्नुपर्ने होला नि त, वडा नम्बर 4को।
84 को चुनाव हेर्नुहोस्,
त्यो कारणले पनि त्यो जरुरत भएर तपाईँ अध्यक्ष गर्नुभयो हो कि तपाईँ नेतृत्वमा आउन खोज्नु भयो हो कि अध्यक्षज्यू, त्यो कारणले पनि मैले तपाईँलाई यो प्रश्न सोधिरहनु भएको छ।
फोहोरी राजनीति गरेर वडाध्यक्ष बन्नुभन्दा अरू म फोहोरी राजनीति गरेर वडाध्यक्ष बन्नुभन्दा म अहिले 45 वर्ष भएँ, 60 वर्षसम्म 15 वर्ष समय छ, 3वटा चुनाव आउँछन्। तिनैवटा चुनावमा जनताले मलाई पराजय मतलब भोग्न बाध्य बनाइदियो भने म त्यो स्वीकार गर्न तयार छु। तर म आफ्नो इमान बेचेर त्यसपछि गाउँ समाजलाई एकातिर छोडेर म अर्कोतिर जान सक्दिनँ। मेरो लागि मेरो समाज, म बसेको घर, म बसेको गाउँ, म बसेको टोल मेरो लागि सबभन्दा ठुलो कुरा हो। भोलि मैले नगरको नेतृत्व गर्दै गरेको अवस्था यदि आयो भनेदेखि त्यति बेला मैले फोहोरलाई कसरी व्यवस्थापन गर्नुपर्छ त्यसपछि सोच्ने कुरा।
ल त्यो आइडिया अलिकति थोरै सेयर गरिदिउँ नि त, हाम्रो नगर प्रमुखलाई थोरै आइडियाको कमी होला। तपाईँ यदि नगर प्रमुख हुनुभयो भने चाहिँ आज राजन पौडेलको ठाउँमा विनोद सापकोटा नगर प्रमुख हुनुभयो, फोहोरको समस्या विकराल छ, यस्तै अवस्था छ उपमहानगरपालिकामा। अब विनोद सापकोटाले के गर्ने, के गर्नुहुन्छ विनोद सापकोटाले?
सबभन्दा पहिलो कुरा चाहिँ के हो भन्दा फोहोर सङ्कलन भइसकेपछि त्यसलाई डम्पिङ गर्ने ठाउँमा छाट्ने हो। त्यसपछि मैले अघि नै भनिहालेँ, तपाईँ सहकार्य सबभन्दा ठुलो कुरो भने छलफल र सहकार्य हो। तपाईँ मायाले भन्नुहोस् न, जनताले ज्यान दिन तयार छ। त्यही कुरा तपाईँ अहिले पनि लाद्दै हुनुहुन्छ नि, मान्नेवाला छैन।
तपाईँ 2-10 जनाले पनि विरोध गर्यो भने त्यो काम गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। छलफल र सहकार्य, मैले गर्ने भनेको छलफल गर्ने हो, सहकार्य नै गर्ने।
त्यही कुरा त आज जनप्रतिनिधिले गरि नै रहेछ नि त।
ठाउँ दिने जनताले, ठाउँ दिने जनताले कहाँ सहकार्य
तपाईँले कुन चाहिँ नयाँ कुरा गर्नुभयो त? आजका वडा अध्यक्ष जनप्रतिनिधिहरू मेयर उपमेयरले पनि त त्यही कुरा गरिरहेछन् त।
कहाँ भइरहेको? जुन
तपाईँहरूसँग छलफल गरिरहेको छैनन् भने तपाईँहरूसँग कुराकानी पनि गरिरहेछ नि त।
ठाउँमा आधा संरचना बनिसक्यो त्यसपछि छलफल हुन्छ?
सुन्नु न, तपाईँहरूसँग कुराकानी गरिरहेछन्, तपाईँहरूसँग छलफल त जनप्रतिनिधि मेयरहरूले गरिरहेको छैनन् र कुराकानी त पटक पटक गरिरहेछन् त, भइरहेछ भनिरहेछन्।
कहिले कुराकानी भएको छ? कहिले कुराकानी भएको छ? कहिले भएको छ? कहिले भएको छ भन्नु न। मेयर साहबलाई सोध्नु न, विनोद सापकोटासँग अथवा त्यहाँको प्रतिनिधिसँग कतिचटक उहाँहरू बस्नुभयो। 3.5 वर्ष हुन थाल्यो चुनाव जितेको। हामी पनि त 513 भोट ल्याएर त्यो मतलब त्यो 513 जनाको त म पनि त वडा अध्यक्ष हो नि त, त्यसको कुरा मैले पनि त सुनिदिनुपर्छ होला नि त, उसको आवाज मैले पनि त बोलिदिनुपर्छ होला नि त, बोल्न नसक्नेको आवाज त म बनिदिनुपर्छ होला नि त। अस्तित्व नै स्वीकार नगरिदिने त, समाजको अस्तित्व नै मेटाएर हिँडिदिने, त्यो स्वीकार्य छैन। कुनै पनि हालत डम्पिङ साइट होस्, फोहोर प्रशोधन केन्द्र होस्, जुन ठाउँ अहिले सेलेक्ट गरिएको छ त्यसमा कुनै हालतमा बन्न सक्ने अवस्था छैन।
बन्दैन। कुन अवस्थामा चाहिँ बन्न सक्छ त्यो ठाउँमा?
अब त्यो ठाउँमा बन्न सक्ने अवस्था छैन। नगरले पुनः छलफल राखोस्, छलफलमा गाउँवासीलाई समावेश गराओस्। एकपटकमा टुङ्गिने कुरा होइन यो। त्यही कुरा उहाँहरूले आयोजना गर्नुभएको हुन्थ्यो भने बेग्लै माहौल हुन्थ्यो। त्यहाँ आधा संरचना बनाइसक्ने अनि त्यसपछि हामीले बोलाएपछि उहाँहरू आएर यस्तो गर्न थाले उस्तो गर्न थाले भन्ने। हेटौडाको हामीलाई उदाहरण दियो, हेटौडाको भिडियो म तपाईँलाई देखाउँ, मैले तपाईँलाई मेसेन्जरमा पठाएको छु, हेर्नु होला। मैले सञ्जालमा त्यो कुरा हालेको छैन, किन भन्दा मेरो पनि उत्तरदायित्व हो त, म पनि दायित्वमा छु, एउटा जिम्मेवार पदमा छु। हेटौडाकोमा तपाईँको वरिपरि 5 तले घर छन्, बिचमा डम्पिङ त्यो प्रशोधन केन्द्र छ भनेर अस्ति हामीलाई भनिएको छ। हामी गयौँ हेर्नलाई, कहाँ छन् 3 तले घर? छैन। त्यो झुटको खेती कति दिन गर्नुहुन्छ तपाईँ?
ठिक छ अध्यक्षज्यू, त्यो भोलिको दिनमा तपाईँ हामी सँगै बसेर हेर्न जाउँला होइन, त्यहाँको फिल्ड रिपोर्टिङ पनि गरौँला। अब अन्त्य अन्त्यतिर आइसकेका छौँ। प्रशोधन केन्द्र अब त्यो ठाउँमा बन्छ कि बन्दैन, तपाईँहरूको मेन माग अब के हो भन्नुहोस् त अन्तिममा?
अब हामी त्यो प्रशोधन केन्द्र बन्छ बन्दैन भन्दा पनि हामी चाहिँ त्यो ठाउँमा फोहोर आउने कुरामा हाम्रो सहमति छैन, हामी बन्न हुँदैन भन्ने पक्षमा छौँ। हामी भोलि जिल्ला प्रशासन कार्यालय डेलिगेसनको लागि गइरहेका छौँ। जुन किसिमले त्यहाँ सामानहरू थप्ने काम भइरहेको छ, त्यहाँ लेबरहरू त्यहीँ बसिरहेको अवस्था छ, त्यसले हामीलाई सशङ्कित बनाएको छ। अस्ति त्यत्रो जनमानसले यो कुरा यहाँ हुँदैन भनिसकेपछि एउटा बलमिचाइपूर्ण तरिकाले फेरि काम गर्न लागिँदैछ भन्ने कुराहरू सुन्नमा आएको छ। यहाँसम्म कि सिमरा बजारका मान्छेले सुँगुर भनेर हामीलाई सम्बोधन गरिसकेको अवस्था छ। सामाजिक सञ्जालमा औरावासीलाई सुँगुरलाई स्वर्ग पस्दैन भनेर सम्बोधन गरेको अवस्था छ। कतिसम्म हामीलाई हेप्न खोजिएको भन्नुहोस् त औरावासीलाई, यस्तो पनि हुन्छ त? हामी भोलि सिडिओ साहबलाई चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। हामी कुनै हो हल्ला होलदङ्गा गर्दैनौँ। साथीहरू भन्दै हुनुहुन्छ फिल्डमै जाउँ, त्यो सामानहरू फ्यालिदिउँ भन्दै हुनुहुन्छ। म संयोजक हो, जबसम्म म संयोजक छु तबसम्म तपाईँहरूले मेरो कुरा मान्नुपर्छ। हामी विधिवत रूपमा जाने हो, विधिवत रूपमा गएर हामीले यो कामलाई चाहिँ रोक्ने प्रयास गर्ने हो भनेका छौँ। अब त्यही हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
हुन्छ, हाम्रा जनप्रतिनिधिहरू मेयर उपमेयर वडा अध्यक्षज्यूलाई के सन्देश छ तपाईँको समितिको तर्फबाट, तपाईँ संयोजक अध्यक्ष भएको नाताले?
यो अहिले के छ भन्दाखेरि यतिखेर तपाईँहरूले जुन कुरा बुझाउन सक्नु भएन, जुन समयमा बुझाउनु पर्थ्यो त्यो बुझाउनु भएन, त्यसले गर्दा जन आक्रोश बढेको अवस्था छ। तपाईँहरूले यो कामलाई थाती राख्नुहोस्, निरन्तर जनताको सम्पर्कमा रहनुहोस्, छलफल चलाउनुहोस्। हामी तपाईँहरूको दीर्घ विरोधी होइन। अहिलेसम्म हामी प्रतिस्पर्धी भए पनि, प्रतिपक्ष दल भए पनि अहिलेसम्म तपाईँहरूले गर्नुभएका कुनै पनि राम्रा काममा हामीले आवाज उठाएका छैनौँ, विरोध गरेका छैनौँ। सामाजिक सञ्जाल चेक गर्न सक्नुहुन्छ, तपाईँले जहाँ पनि हाम्रो सामाजिक जीवन छान्न सक्नुहुन्छ, छामेर हेर्नुहोस्। अब यो कुरा तपाईँहरूले यो कामलाई चाहिँ अहिले नै थाती राख्नुपर्छ। योबाट तपाईँहरू ब्याक हुनुहोस्। त्यसपछि संवाद सहकार्य छलफल गरौँ, कहाँ गर्ने, कसरी गर्ने, त्यही ठाउँमा गर्ने हो भने पनि कुन रूपले गर्ने, त्यो हिसाबले चाहिँ अगाडि बढौँ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा मैले सोध्न छुटाएका र केही भन्नुपर्ने कुरा केही छन् भने भन्न सक्नुहुन्छ।
सबभन्दा पहिला तपाईँलाई धन्यवाद, मलाई चाहिँ तपाईँको मिडिया मार्फत जनतामाझ पुग्ने अवसर दिनुभयो। र फेरि पनि म के भन्छु भन्दा अस्तिको जुन जनप्रतिनिधिलाई बोल्न दिएन भन्ने एउटा गलत सन्देश गएको छ, त्यसलाई चाहिँ अलिकति म के भन्न चाहन्छु भन्दा अहिले देशभरिबाटै जनप्रतिनिधि यो राजनीतिक दलहरूप्रति जनताको आक्रोश बढिरहेको अवस्था हो। धेरै ठाउँमा जनप्रतिनिधिहरूले पिटाइ खाइरहेको अवस्था, भाग्नु परिरहेको अवस्था छ। औराको जनता अत्यन्तै संयमित छ, त्यस्तो वातावरण त्यहाँ बनाउन खोजिएको थिएन। अब कारणवश केही व्यक्तिहरूको कारणले त्यो कुरा हुन पुग्यो। त्यसका लागि यहाँहरूको मानहानि भएको छ भने म संयोजकको नाताले यो मिडिया मार्फत क्षमा माग्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरूले चाहिँ संवाद सहकार्यलाई अगाडि बढाउनुहोस्, हामी सहकार्य गर्न तयार छौँ।
हस्, महत्त्वपूर्ण समयको निम्ति धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।